आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ। तपाईँले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईँलाई जानेको छु, चौकीमा झाँकिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिन उन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासित गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्। अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्। फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर पूर्ण रूपमा ठिक हुन्छ अनि बल्ल मात्र मैले उसको सम्बन्ध, हामी बिचको सम्बन्ध छुटाउला, तर अहिले चाहिँ प्लिज उसलाई मलाई उपचार गर्न देऊ र उसँग मलाई टाढा नराखिदेऊ भन्दै उहाँले भन्न थाल्नुहुन्छ। श्रेयालाई भने अझै पनि तपाईँ आफ्नै भाइको बारेमा कुरा गरिरहनु भएछ, तपाईँसँग त मलाई बस्नु नै छैन भन्दै उनी फेरि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले बारम्बार रोक्दै भन्नुहुन्छ, हेर श्रेया, तिम्रो कारणले र मेरो कारणले गर्दा जेम्समाथि, हाम्रो छोरामाथि कति धेरै ठुलो असर परिरहेको छ, त्यसैले प्लिज यस्तो नगर भन्दै उहाँले भन्न थाल्नुहुन्छ र उहाँले जेम्सलाई भित्र पठाइदिनुहुन्छ। जेम्स भित्र जान्छन् र उहाँले श्रेयालाई सोफामा लग्नुहुन्छ र माया पिरतीको कुरा गरेर ख्यालठट्टा गर्न थाल्नुहुन्छ। उहाँले श्रेयालाई ख्यालठट्टा गरिसकेपछि श्रेया पनि बुझ्न थाल्छिन् र उहाँले भन्नुहुन्छ, म अब हस्पिटल जान्छु भनेर र श्रेयाले भन्छिन्, ल ल जानुस् भनेर उनले भन्छिन् र भूपेन्द्रको दाई हस्पिटल जानुहुन्छ। हस्पिटल गइसकेपछि भूपेन्द्रको राम्रोसँग चेक जाँच गर्नुहुन्छ र आफ्नो भाइलाई आफ्नै घरमा लिएर आउन थाल्नुहुन्छ। लिएर आउँदै गरेको क्रममा श्रेया तल झरिरहेकी थिइन् र भूपेन्द्रलाई त्यस्तो घायल अवस्थामा देखेर उनी झन क्रोधित भएर बसेकी थिइन् र भूपेन्द्रलाई घरमै लिएर आएको देख्दा त उनलाई एकदमै रिस उठ्न थाल्छ र सिरियल त्यहीँ नै सकिन्छ। हजुरहरूलाई के लाग्छ, श्रेयाले भूपेन्द्र र भुन्टीलाई के गर्लिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ श्रेयाले भूपेन्द्र र भुन्टीलाई घरमा बस्न दिँदैनन् होला, तर उनको दाइले भने घरमै बसाल्नुहुन्छ। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ।
र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रोपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ। तपाईँले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईँलाई जानेको छु, चौकीमा झाकिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिन आउन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासित गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्। अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्। फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर पूर्ण रूपमा ठिक हुन्छ अनि बल्ल मात्र मैले उसको सम्बन्ध, हामी बिचको सम्बन्ध छुटाउला, तर अहिले चाहिँ प्लिज उसलाई मलाई उपचार गर्न देऊ र उसँग मलाई टाढा नराखिदेऊ भन्दै उहाँले भन्न थाल्नुहुन्छ। श्रेयाले भने, अझै पनि तपाईँ आफ्नै भाइको बारेमा कुरा गरिरहनु भएछ, तपाईँसँग त मलाई बस्नु नै छैन भन्दै उनी फेरि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले बारम्बार रोक्दै भन्नुहुन्छ, हेर श्रेया, तिम्रो कारणले र मेरो कारणले गर्दा जेम्समाथि, हाम्रो छोरामाथि कति धेरै ठुलो असर परिरहेको छ, त्यसैले प्लिज यस्तो नगर भन्दै उहाँले भन्न थाल्नुहुन्छ र उहाँले जेम्सलाई भित्र पठाइदिनुहुन्छ। जेम्स भित्र जान्छन् र उहाँले श्रेयालाई सोफामा लग्नुहुन्छ र माया पिरतीको कुरा गरेर ख्यालठट्टा गर्न थाल्नुहुन्छ। उहाँले श्रेयालाई ख्यालठट्टा गरिसकेपछि श्रेया पनि बुझ्न थाल्छिन् र उहाँले भन्नुहुन्छ, म अब हस्पिटल जान्छु भनेर। र श्रेयाले भन्छिन्, ल ल जानुहोस् भनेर उनले भन्छिन् र भूपेन्द्रको दाई हस्पिटल जानुहुन्छ। हस्पिटल गइसकेपछि भूपेन्द्रको राम्रोसँग चेक जाँच गर्नुहुन्छ र आफ्नो भाइलाई आफ्नै घरमा लिएर आउन थाल्नुहुन्छ। लिएर आउँदै गरेको क्रममा श्रेया तल झरिरहेकी थिइन् र भूपेन्द्रलाई त्यस्तो घायल अवस्थामा देखेर उनी झन क्रोधित भएर बसेकी थिइन् र भूपेन्द्रलाई घरमै लिएर आएको देख्दा त उनलाई एकदमै रिस उठ्न थाल्छ र सिरियल त्यही नै सकिन्छ। हजुरहरूलाई के लाग्छ, श्रेयाले भूपेन्द्र र भुन्टीलाई के गर्लिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ श्रेयाले भूपेन्द्र र भुन्टीलाई घरमा बस्न दिँदैनन् होला, तर उनको दाइले भने घरमै बसाल्नुहुन्छ। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ। तपाईँले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईँलाई जानेको छु, चौकीमा जागिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासित गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्। अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्। फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर पूर्ण रूपमा ठिक हुन्छ अनि बल्ल मात्र मैले उसको सम्बन्ध, हामी बिचको सम्बन्ध छुटाउला, तर अहिले चाहिँ प्लिज उसलाई मलाई उपचार गर्न देऊ र उसँग मलाई टाढा नराखिदेऊ भन्दै उहाँले भन्न थाल्नुहुन्छ। श्रेयाले भने, अझै पनि तपाईँ आफ्नै भाइको बारेमा कुरा गरिरहनु भएछ, तपाईँसँग त मलाई बस्नु नै छैन भन्दै उनी फेरि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले बारम्बार रोक्दै भन्नुहुन्छ, हेर श्रेया, तिम्रो कारणले र मेरो कारणले गर्दा जेम्समाथि, हाम्रो छोरामाथि कति धेरै ठुलो असर परिरहेको छ, त्यसैले प्लिज यस्तो नगर भन्दै उहाँले भन्न थाल्नुहुन्छ र उहाँले जेम्सलाई भित्र पठाइदिनुहुन्छ। जेम्स भित्र जान्छन् र उहाँले श्रेयालाई सोफामा लग्नुहुन्छ र माया पिरतीको कुरा गरेर ख्यालठट्टा गर्न थाल्नुहुन्छ। उहाँले श्रेयालाई ख्यालठट्टा गरिसकेपछि श्रेया पनि बुझ्न थाल्छिन् र उहाँले भन्नुहुन्छ, म अब हस्पिटल जान्छु भनेर, र श्रेयाले भन्छिन्, ल ल जानुस् भनेर उनले भन्छिन् र भूपेन्द्रको दाई हस्पिटल जानुहुन्छ। हस्पिटल गइसकेपछि भूपेन्द्रको राम्रोसँग चेक जाँच गर्नुहुन्छ र आफ्नो भाइलाई आफ्नै घरमा लिएर आउन थाल्नुहुन्छ। लिएर आउँदै गरेको क्रममा श्रेया तल झरिरहेकी थिइन् र भूपेन्द्रलाई त्यस्तो घायल अवस्थामा देखेर उनी झन क्रोधित भएर बसेकी थिइन् र भूपेन्द्रलाई घरमै लिएर आएको देख्दा त उनलाई एकदमै रिस उठ्न थाल्छ र सिरियल त्यही नै सकिन्छ। हजुरहरूलाई के लाग्छ, श्रेयाले भूपेन्द्र र भुन्टीलाई के गर्लिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ श्रेयाले भूपेन्द्र र भुन्टीलाई घरमा बस्न दिँदैनन् होला, तर उनको दाइले भने घरमै बसाल्नुहुन्छ। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ।
तपाईले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईलाई जानेको छु, चौकीमा जागिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिन आउन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासिम गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्। अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्। फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर पूर्ण रूपमा ठिक हुन्छ अनि बल्ल मात्र मैले उसको सम्बन्ध, हामी बिचको सम्बन्ध छुटाउला, तर अहिले चाहिँ प्लिज उसलाई मलाई उपचार गर्न देऊ र उसँग मलाई टाढा नराखिदेऊ भन्दै उहाँले भन्न थाल्नुहुन्छ। श्रेयाले भने, अझै पनि तपाईँ आफ्नै भाइको बारेमा कुरा गरिरहनु भएछ, तपाईँसँग त मलाई बस्नु नै छैन भन्दै उनी फेरि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले बारम्बार रोक्दै भन्नुहुन्छ, हेर श्रेया, तिम्रो कारणले र मेरो कारणले गर्दा जेम्समाथि, हाम्रो छोरामाथि कति धेरै ठुलो असर परिरहेको छ, त्यसैले प्लिज यस्तो नगर भन्दै उहाँले भन्न थाल्नुहुन्छ र उहाँले जेम्सलाई भित्र पठाइदिनुहुन्छ। जेम्स भित्र जान्छन् र उहाँले श्रेयालाई सोफामा लग्नुहुन्छ र माया पिरतीको कुरा गरेर ख्यालठट्टा गर्न थाल्नुहुन्छ। उहाँले श्रेयालाई ख्यालठट्टा गरिसकेपछि श्रेया पनि बुझ्न थाल्छिन् र उहाँले भन्नुहुन्छ, म अब हस्पिटल जान्छु भनेर, र श्रेयाले भन्छिन्, ल ल जानुस् भनेर उनले भन्छिन् र भूपेन्द्रको दाई हस्पिटल जानुहुन्छ। हस्पिटल गइसकेपछि भूपेन्द्रको राम्रोसँग चेक जाँच गर्नुहुन्छ र आफ्नो भाइलाई आफ्नै घरमा लिएर आउन थाल्नुहुन्छ। लिएर आउँदै गरेको क्रममा श्रेया तल झरिरहेकी थिइन् र भूपेन्द्रलाई त्यस्तो घायल अवस्थामा देखेर उनी झन क्रोधित भएर बसेकी थिइन् र भूपेन्द्रलाई घरमै लिएर आएको देख्दा त उनलाई एकदमै रिस उठ्न थाल्छ र सिरियल त्यहीँ नै सकिन्छ। हजुरहरूलाई के लाग्छ, श्रेयाले भूपेन्द्र र भुन्टीलाई के गर्लिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ श्रेयाले भूपेन्द्र र भुन्टीलाई घरमा बस्न दिँदैनन् होला, तर उनको दाइले भने घरमै बसाल्नुहुन्छ। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रोपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ। तपाईँले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईँलाई जानेको छु, चौकीमा जागिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिन आउन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासिम गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्। अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्। फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर पूर्ण रूपमा ठिक हुन्छ अनि बल्ल मात्र मैले उसको सम्बन्ध, हामी बिचको सम्बन्ध छुटाउँला, तर अहिले चाहिँ प्लिज उसलाई मलाई उपचार गर्न देऊ र उसँग मलाई टाढा नराखिदेऊ भन्दै उहाँले भन्न थाल्नुहुन्छ। श्रेयाले भने, अझै पनि तपाईँ आफ्नै भाइको बारेमा कुरा गरिरहनु भएछ, तपाईँसँग त मलाई बस्नु नै छैन भन्दै उनी फेरि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले बारम्बार रोक्दै भन्नुहुन्छ, हेर श्रेया, तिम्रो कारणले र मेरो कारणले गर्दा जेम्समाथि, हाम्रो छोरामाथि कति धेरै ठुलो असर परिरहेको छ, त्यसैले प्लिज यस्तो नगर भन्दै उहाँले भन्न थाल्नुहुन्छ र उहाँले जेम्सलाई भित्र पठाइदिनुहुन्छ। जेम्स भित्र जान्छन् र उहाँले श्रेयालाई सोफामा लग्नुहुन्छ र माया पिरतीको कुरा गरेर ख्यालठट्टा गर्न थाल्नुहुन्छ। उहाँले श्रेयालाई ख्यालठट्टा गरिसकेपछि श्रेया पनि बुझ्न थाल्छिन् र उहाँले भन्नुहुन्छ, म अब हस्पिटल जान्छु भनेर, र श्रेयाले भन्छिन्, ल ल जानुहोस् भनेर उनले भन्छिन् र भूपेन्द्रको दाई हस्पिटल जानुहुन्छ। हस्पिटल गइसकेपछि भूपेन्द्रको राम्रोसँग चेक जाँच गर्नुहुन्छ र आफ्नो भाइलाई आफ्नै घरमा लिएर आउन थाल्नुहुन्छ। लिएर आउँदै गरेको क्रममा श्रेया तल झरिरहेकी थिइन् र भूपेन्द्रलाई त्यस्तो घायल अवस्थामा देखेर उनी झन क्रोधित भएर बसेकी थिइन् र भूपेन्द्रलाई घरमै लिएर आएको देख्दा त उनलाई एकदमै रिस उठ्न थाल्छ र सिरियल त्यही नै सकिन्छ। हजुरहरूलाई के लाग्छ, श्रेयाले भूपेन्द्र र भुन्टीलाई के गर्लिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ श्रेयाले भूपेन्द्र र भुन्टीलाई घरमा बस्न दिँदैनन् होला, तर उनको दाइले भने घरमै बसाल्नुहुन्छ। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ, तपाईँले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईँलाई जानेको छु, चौकीमा जागिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिनाउन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासिम गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्।
अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्। फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर पूर्ण रूपमा ठिक हुन्छ अनि बल्ल मात्र मैले उसको सम्बन्ध, हामी बिचको सम्बन्ध छुटाउँला, तर अहिले चाहिँ प्लिज उसलाई मलाई उपचार गर्न देऊ र उसँग मलाई टाढा नराखिदेऊ भन्दै उहाँले भन्न थाल्नुहुन्छ। श्रेयाले भने, अझै पनि तपाईँ आफ्नै भाइको बारेमा कुरा गरिरहनु भएछ, तपाईँसँग त मलाई बस्नु नै छैन भन्दै उनी फेरि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले बारम्बार रोक्दै भन्नुहुन्छ, हेर श्रेया, तिम्रो कारणले र मेरो कारणले गर्दा जेम्समाथि, हाम्रो छोरामाथि कति धेरै ठुलो असर परिरहेको छ, त्यसैले प्लिज यस्तो नगर भन्दै उहाँले भन्न थाल्नुहुन्छ र उहाँले जेम्सलाई भित्र पठाइदिनुहुन्छ। जेम्स भित्र जान्छन् र उहाँले श्रेयालाई सोफामा लग्नुहुन्छ र माया पिरतीको कुरा गरेर ख्यालठट्टा गर्न थाल्नुहुन्छ। उहाँले श्रेयालाई ख्यालठट्टा गरिसकेपछि श्रेया पनि बुझ्न थाल्छिन् र उहाँले भन्नुहुन्छ, म अब हस्पिटल जान्छु भनेर। र श्रेयाले भन्छिन्, ल ल जानुस् भनेर उनले भन्छिन्। र भूपेन्द्रको दाई हस्पिटल जानुहुन्छ। हस्पिटल गइसकेपछि भूपेन्द्रको राम्रोसँग चेक जाँच गर्नुहुन्छ र आफ्नो भाइलाई आफ्नै घरमा लिएर आउन थाल्नुहुन्छ। लिएर आउँदै गरेको क्रममा श्रेया तल झरिरहेकी थिइन् र भूपेन्द्रलाई त्यस्तो घायल अवस्थामा देखेर उनी झन् क्रोधित भएर बसेकी थिइन् र भूपेन्द्रलाई घरमै लिएर आएको देख्दा त उनलाई एकदमै रिस उठ्न थाल्छ र सिरियल त्यही नै सकिन्छ। हजुरहरूलाई के लाग्छ, श्रेयाले भूपेन्द्र र भुन्टीलाई के गर्लिन् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ श्रेयाले भूपेन्द्र र भुन्टीलाई घरमा बस्न दिँदैनन् होला, तर उनको दाइले भने घरमै बसाल्नुहुन्छ। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आफ्नै दाइले आफ्नै घायल भाइलाई आफ्नै घरमा लिएर राख्दा आफ्नै भाउजूले गरिन् भूपेन्द्रलाई यति धेरै घृणा किन होला त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एन्ड एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भूपेन्द्रले प्रपर्टी खायो र बिजनेसमा लस गर्यो भनेर उनको भाउ एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। उनको भाउजू चिन्तित अवस्थामा भएर धेरै नै फ्रस्ट्रेट भइराख्नु भएको थियो र भूपेन्द्रलाई नाना थरी सुनाउन थाल्नुहुन्छ, तपाईँले छिटोभन्दा छिटो हामीले दिएको लोनको पैसा करोडौँ छिटोभन्दा छिटो हामीलाई दिनुहोस्, नत्र भने मैले तपाईँलाई जानेको छु, चौकीमा जागिदिन्छु भनेर उनले भूपेन्द्रलाई धम्की दिनाउन थाल्छन्। यो सब सहन नसकेर भूपेन्द्र आफ्नो प्रेमिकासित गएर सहयोग माग्छन्, तर उनको प्रेमिकाको कारणले गर्दा नै उनको प्रेमिकाको बुवाले भूपेन्द्रलाई धेरै नै घायल अवस्थामा पुर्याउनुहुन्छ। भूपेन्द्र घायल अवस्था भइसकेपछि उनी अपाङ्ग हुन्छन्। उनी पहिला जस्तो सपाङ्ग थिएनन्। अपाङ्ग भइसकेपछि उनलाई धेरै नै गाह्रो भएको थियो। भुन्टीले उनलाई बल्ल बल्ल बचाइरहेकी थिइन् र भूपेन्द्रको उपचारको लागि भुन्टीसँग पर्याप्त पैसा थिएन। त्यसैले उनले आफ्नो भाउजूलाई फोन गर्छिन्।
फोन गरिसकेपछि भाउजूले यहाँ पैसा सैसाको कारोबार हुँदैन, आफ्नै बुढालाई छिटो होसमा आउन भन अनि हाम्रो सबै लगानी गरिदिएको पैसा पठाइदिन भन भनेर उहाँले भुन्टीलाई नै थर्काउन थाल्नुहुन्छ र फोन चट्ट काट्नुहुन्छ। यो सब भाउजूको व्यवहार सहन नसकेर भुन्टी धेरै नै चिन्तित अवस्थामा पुग्छिन् र दाई हस्पिटल जाने कुरा गर्दै हुनुहुन्थ्यो। अझै पनि त्यही भाइको लागि कति धेरै गरेको तिमीले, त्यही भाइको कारणले गर्दा हामी आज यति धेरै डुबेका छौँ, अझै पनि तिम्रो आँखा खुलेको छैन भन्दै उनी कराउन थाल्छिन् र भूपेन्द्रको दाइले आफ्नो बुढी श्रेयालाई गाली गर्न थाल्नुहुन्छ। गाली सहन नसकेको कारणले गर्दा श्रेयाले घर छोड्न बाध्य हुन्छिन् र उनले जबरजस्ती घर छोड्नको खोजिरहेकी थिइन् र उनले आफ्नो छोरा जेम्सलाई लिएर त्यहाँदेखि जान थाल्छिन्। तर भूपेन्द्रको दाइले रोक्नुहुन्छ र भन्नुहुन्छ, श्रेया तिमीले किन बुझिरहेकी छैनौ, मेरो भाइ त्यस्तो बेडमा सुतिरहेको छ, तर पनि तिमीले उसलाई किन यति धेरै घृणा गरेकी? अहिले उसलाई धेरै नै हाम्रो खाँचो छ, जब ऊ होसमा आएर।